नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो channel Sonada Chronicle, the voice of common peopleलाई।
नमस्कार आदरणीय दर्शकवृन्द, म RJ Moses, Sonada Chronicles the voice of common peopleलाई अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ। विभिन्न समाचारहरूको साथमा हामी उपस्थित हुन्छौँ, विभिन्न कार्यक्रमको साथमा हामी उपस्थित हुन्छौँ। अहिले चाहिँ हाम्रो टोली सोनादादेखिको 4.5 किलोमिटर तल, जहाँ तामसिङ रिङटोङभित्र पर्ने तामसिङ गाउँ अवस्थित छ। अनि यहाँ चाहिँ आज द्वारे सरकारको आयोजना भइरहेको छ। मुन्डाकोठी ग्राम पञ्चायतबाटको यो आयोजना हो। अनि विशेष थापाधुरा रिङटोङभित्र पर्ने थापाधुरा, तामसिङ, भिरकमान अनि फुलबारीलाई लिएर यो द्वारे सरकार भइरहेको छ। अनि विशेष त हामी पश्चिम बङ्गाललाई एकदमै धन्यवाद दिन्छौँ, जुन कुराहरू एउटा सहज रूपमा भइरहेछ होइन। अनि हाम्रो मान्छेले यो उपलब्धिलाई उनीहरूले उठाइरहेका छन्। अनि विभिन्न योजनाहरू छ, जुन योजनालाई लिएर हामी यो पञ्चायतमै काम गर्ने कार्यकर्तासँग पनि केही क्षणमा कुरा गर्नेछौँ। अहिलेको लागि किप वाचिङ।
दुईटा स्वयं पो भेट भयो त, दुईटा स्वयं पो भेट भयो त।
दर्शकवृन्द, अहिले हामी तामसिङमा छौँ। रिङटोङभित्र पर्ने तामसिङ गाउँमा चाहिँ आज द्वारे सरकारको आयोजना भइरहेछ। चारवटा गाउँलाई लिएर गरिएको फुलबारी, थापाधुरा, तामसिङ अनि भिरकमललाई लिएर गरिएको यो राम्रो पहल छ। अनि विशेष हामी पश्चिम बङ्गाल सरकारको यो राम्रो पहललाई धन्यवाद दिन चाहन्छौँ। अहिलेको लागि हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग। दाजु, हजुरलाई स्वागत छ। नाम बताइदिनुहोस्।
हजुर, मेरो नाम जैतन राई, तामसिङ गाउँको निवासी।
हजुर दाजु, यो यति मजाले तपाईँहरूले यो आयोजना गर्नुभएको छ, स्टेजहरू बनाउनु भएको छ होइन, कति दिन लाग्यो यसलाई?
हजुर, लगभग धेरै समय त थिएन है, हामीले छोटो समयको अवधिमा नै यो तयार पार्यौँ। त्यसमाथि अब बर्खा झरीको मौसम थियो र त्यस्तो समयमा पनि हाम्रो सबै दाजुभाइहरू है, विशेष गरेर वार्ड नम्बर 1, 2, 3 को दाजुभाइहरू सबैजना भेला भएर सहयोग गरेर चाहिँ यो काम सफल भएको छ।
हजुर, विशेष अब द्वारे सरकार भन्दाखेरि हामीले आफ्नै गाउँमा धेरैवटा कुराहरू हामीले योजनाहरू हामीले सरकारबाट पाएको छौँ होइन, एसटी सर्भेदेखिको लिएर धेरैवटा योजनाहरू छ। अनि यो विशेष हुन्छ नि जनताहरूबाट के कस्तो फिडब्याक छ यो अबाउट यो द्वारे सरकार?
हजुर, जनताहरूलाई एकदमै सुविधा भइरहेको छ है, किनभनेदेखि अब उहाँ डिपार्टमेन्टहरू एउटा यो नामै द्वारे सरकार है, अब दैलो दैलोमै त सम्भव छैन, र पनि एउटा कुनै एउटा जग्गा मिलाएर त्यहाँ डिपार्टमेन्टहरू आएर हाम्रो पब्लिकहरूलाई धेरै सुविधा दिइराख्नु भएको छ है, जसमा कि हाम्रो मान्छेहरू अब सुखे जानु पर्यो भने अन्त 3वटा गाडीहरू बदली गरेर जानुपर्छ र त्यो चाहिँ एकदमै सुविधा भएको छ र हामी हाम्रो वार्डवासीको तर्फबाट अब सरकारलाई साथै डिपार्टमेन्टलाई हामी धन्यवाद दिन्छौँ त्यसको लागि चाहिँ।
एकदम। अवश्य। हुन्छ, thank you so much हजुर समयको लागि। दर्शकवृन्द, अहिले हामीसँग मुन्डा कोठी जिपीका ग्राम पञ्चायतका सेक्रेटरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। विशेष चारवटा गाउँको पहल यो आयोजनामा मुन्डा जिपीबाट द्वारे सरकार तामसिङमा भइरहेछ, जसको लोकेसन चाहिँ सोनादादेखिको यस्तै 4.5 किलोमिटर तल पर्छ। अहिलेको लागि हामीसँग पञ्चायत सेक्रेटरी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ। विशेष त नाम बताइदिनुहोस्।
म सुरज मोथे।
हजुर, हजुर दाजु, म हजुरलाई के सोध्छु भनेदेखि अब यो जुन पहल भइरहेछ एकदमै यो एउटा सराहनीय पहल हो गभर्मेन्टको होइन। हाम्रो मान्छेले यसको एउटा उपलब्धि उठाइरहेको छ, यसको लागि हामी सुखिया जानु परिरहेको छैन होइन। अनि हाम्रो मान्छेको एउटा जनताबाट एउटा प्रश्न के छ भनेदेखि यो जुन क्याम्पहरू एभ्री इयर हुन्छ या यही वर्ष मात्र सीमित हो?
यसको चाहिँ अब सठिक प्रकारले हामी केही भन्नु सक्दैनौँ है, तर अब जुन प्रकारले अहिले राज्य सरकारका हाम्रा जो चिफ मिनिस्टर हुनुहुन्छ अनरेबल सिएम म्याडम, उहाँको जुन प्रकारको विचारधारा, उहाँको जुन चाहिँ पारदर्शिता छ, त्यसको अनुसार चाहिँ हामी यही चाहन्छौँ, यही बुझिरहेका छौँ कि आउनेवाला दिनमा पनि यस्ता कार्यक्रमहरू गरेर उहाँले जनतालाई यसरी नै सेवा पुर्याइदिनुहुन्छ भन्ने हामीले सोच रहेका छौँ र उहाँको विचार यस्तै नै छ होला भन्ने पनि हामीलाई लाग्छ।
हजुर। हजुर।
र यस कार्यक्रमले चाहिँ हाम्रा अघि तपाईँले सोध्नुभयो भन्नुभएको जस्तै कि हाम्रा यहाँका मानिसहरूलाई धेरै नै सुविधा पुगिरहेको छ। जुन कामको निम्ति हामी यहाँबाट सोनादा, सोनादाबाट घुम, घुमबाट सुके जानु पर्दै थियो, तर त्यो चाहिँ अब अहिले तपाईँहरूको दैलोमा नै आइपुगेको छ सरकार चाहिँ।
हजुर। एकदम। यस।
र यसकै फलस्वरूप आज धेरैले नै धेरैवटा सुविधाहरू प्राप्त गरिरहेको छ। सानसानो कागजपत्र बनाउनुको निम्ति उहाँहरू सुकिया पुगिराख्नु परेको छैन। तपाईँहरूले आफ्नो यो सुविधा चाहिँ यहीँ तपाईँले आफ्नो घर दैलोमा नै पाइराख्नु भएको छ।
हजुर, एकदमै। अर्को प्रश्न के राख्नु मन पर्यो भनेदेखि हजुरलाई अब तपाईँहरू यो पहलभित्रको एउटा बलियो खाँबाहरू हुनुहुन्छ, तपाईँहरू कार्यकर्ता हुनुहुन्छ होइन, जनताको एउटा मुहारमा हाँसो ल्याउने काम गर्दै हुनुहुन्छ, कतिको सेटिस्फ्याक्सन प्राप्त गर्नुहुन्छ?
हामीलाई जनताको काम कुरो हुँदा एकदमै खुसी आनन्दित लाग्छ, ताकि हामीले जुन चाहिँ हाम्रो महिनामा हामीले जुन चाहिँ तनखा पाइरहेका छौँ त्यो चाहिँ एकदमै हामीलाई के भनौँ अब हो, हामीलाई सेटिस्फाई हुन्छ कि यस पक्का हामीले पब्लिकको काम गरेर नै त्यो तलब पाइरहेको छौँ भन्ने चाहिँ हामीलाई अनुभव महसुस हुन्छ।
यस। गरेको छ। हजुर, एकदमै। अनि विशेष तपाईँहरू अब धेरै जग्गा यो भइसक्यो जिपीबाट, मुन्डामा पनि केही दिन भयो होइन, मुन्डाको जुन आयोजना थियो अनि यहाँको आयोजनामा के कस्तो भिन्नता पाउनुभयो?
मुन्डा र यहाँनिर के हो भन्दाखेरि मुन्डामा मुन्डाकोठी ग्राम पञ्चायतको त्यो एउटा मेन भेन्यू हो, एउटा नामले पनि त्यहाँनिर है।
हजुर हजुर, एकदम।
त्यसले गर्दाखेरि त्यहाँनिर पनि हामीले यही प्रकारले नै हामीले गरेको थियौँ र हामीले सेम महसुस अनुभव गरिरहेको छौँ है, र आनन्द पनि महसुस गरिरहेको छौँ, कारण हामीले जनतालाई सेवा पुर्याइरहेको छौँ।
एकदमै।
त्यसले गर्दाखेरि यहाँबाट हामीलाई मुन्डा पुग्नु केही समय लाग्थ्यो। यही हेरेर हाम्रा बिडिओ साहब, जोइन्ट बिडिओ म्याडमहरूले हामीलाई अझै भेन्यूहरू राख्नुहोस् भन्दाखेरि हामीले सर्वप्रथम जब भेन्यू सेलेक्ट भयो हामीले तामसिङमा राख्यौँ, किन यो चाहिँ हाम्रो भाङबारी, भिरकमान, फुलबारी, थापाधुराको लागि चाहिँ एकदमै नजदिक परेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर भेन्यू राखेको र हामीलाई सेम अनुभव भइरहेको छ मुन्डा पनि यहाँ पनि।
थापाथली। एकदमै हजुर। ओके, खण्ड विकास अधिकारी पनि आज आउनुहुन्छ?
हामी कोसिस गरेका छौँ। केही समय अघि मात्र हाम्रो डिएमडिसी सर आउनुभयो र यहाँको सबै निरीक्षण गरिकन उहाँ एकदम पुरा सन्तुष्टि भइकन उहाँहरू जानुभयो।
वा, एकदम राम्रो कुरा, हाम्रो लागि यो एकदम खुसीको कुरा। अन्तिम प्रश्न राख्छु, विशेष कोभिडको अहिले पनि महामारी त छँदैछ होइन, प्रोटोकलहरू कतिको फलो गरिरहेछन् भिडभाडले?
सर्वप्रथम चाहिँ म यही कुरोमा नै जोड दिन्छु।
यस
यसै गरेर मैले सुरुमा नै यसको इन्ट्रेन्समा नै हामीले मास्क नहुनेलाई मास्क, साथै सेनिटाइज, एकदम होल बडी सेनिटाइज गर्नुहुन्छ भने त्यहाँ सेनिटाइजर हामी राखेको छौँ।
यस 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 राम्रो। वा।
हातमा खालि सेनिटाइज गर्नुहुन्छ भने ह्यान्ड सेनिटाइजर हामीले राखेर नै उहाँलाई सेनिटाइज गरेरै पठाउँदैछौँ र प्रत्येकलाई मास्क लगाएर नै भित्र।
द्वारे सरकार आजको लागि नै सीमित, आजको डेट लास्ट हो कि अन्य दिनमा पनि हुन्छ?
होइन, यो अब अझै हाम्रोमा अझै एक राउन्ड छ, जुन चाहिँ हाम्रो अब 15 सेप्टेम्बरमा चाहिँ फेरि मुन्डाकोठी ग्राम पञ्चायतमा हाम्रो जौबारी डाँडामा फेरि पनि हुन्छ। कारण हाम्रा छोडिएका जति पनि हाम्रा मानिसहरू छन् जसले कतिपय कारणले गर्दाखेरि लक्ष्मी भण्डारको फर्म विशेष गरेर जहाँ चाहिँ हाम्रा सिएम म्याडमले जुन एउटा नारीहरूको निम्ति एउटा विशेष योजना दिनुभएको छ त्यसको लाभ कतिले उठाउनु नपाउने अवस्था पनि हुनसक्छ।
एकदमै एकदमै।
त्यसैले अब अन्तिम एकखेप फेरि 15 तारिक उहाँहरूलाई फेरि पनि मौका दिइरहेको छ र त्यति बेला पनि उहाँहरूले त्यस फर्मलाई भरेर बुझाउने उहाँहरूले मौका छ, उहाँहरूले त्यसको लाभ उठाउन सकिन्छ।
वा वा।
र त्यो मात्र होइन, अरू अरू पनि जति पनि सर्टिफिकेटहरू बनाउनु छ, अरू जुन चाहिँ हाम्रो यहाँनिर हाम्रो बिनामूल्य जुन चाहिँ योजना छ स्वास्थ्यको, त्यो पनि हाम्रो यहाँनिर त्यो काम कुरोहरूको निम्ति फर्म वितरण भइरहेको छ।
ओके ओके,
उहाँ त्योहरू त्यसको पनि त्यसमा पनि धेरैवटा सुविधाहरू छ जो लेबर काम गर्नेहरूको निम्ति त्यसको फर्महरू पनि भर्नु सक्नुहुन्छ। मोबाइलको लागि, मोबाइल ब्याङ्किङहरूको लागि पनि यहाँनिर धेरैवटा काउन्टरहरू खोलिएको छ। जस्तै हामीले यहाँनिर एससी एसटी ओबिसी सर्टिफिकेट र पेन्सनहरूको लागि पनि यहाँनिर काउन्टरहरू छ। यहाँनिर उहाँहरूले त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ।
हुन्छ, thank you so much हजुरलाई।
हवस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, एउटा कुरा हजुरलाई भन्न मन लाग्यो कि हजुरको त्यस्तो कामहरू भएको छैन भने फेरि पनि 15 तारिकको दिनमा 15 सेप्टेम्बर 2020 2021को दिन मुन्डा कोठीमा फेरि पनि द्वारे सरकारको आयोजना भइरहेको छ। यदि तपाईँमा त्यस्तो अधुरो कामहरू छ भने त्यस दिन पनि तपाईँले त्यो दिनको यो जुन पहलको उपलब्धि लिन सक्नुहुन्छ। हेर्दै गर्नुहोला Sonada Chronicles the voice of common पिपललाई। दर्शकवृन्द, अहिले हामी तामसिङमा छौँ जहाँ आज द्वारे सरकारको पहल भइरहेको छ। पश्चिम बङ्गाल सरकारको एउटा एकदमै राम्रो पहल छ। अहिले हामी लक्ष्मी भण्डार लेखिएको मुनिपट्टि बुथमा छौँ। म यहाँसँग म्यामसँग कुराकानी गर्छु। हजुरलाई स्वागत छ म्याम। विशेष हजुरको नाम?
हजुर नमस्ते। मेरो नाम खुसबु राई हो र
लक्ष्मी भण्डार एउटा गभर्मेन्ट योजना हो होइन, स्त्रीहरूलाई दिएको छ होइन, यसको लागि के के फर्महरू फिलअप गर्नुपर्छ?
हजुर, त्यो यसको लागि त यो अहिले घडी त्यहाँ हाम्रो मात्रै एउटा एसएससीको एउटा कोअर्डिनेटर मात्रै हो। अन्त सर यहाँ हुनुहुन्छ, उहाँ सरलाई तपाईँले सोध्नुभयो भने चाहिँ उहाँले चाहिँ राम्रो तपाईँलाई जवाब दिनुहुन्छ।
यस यस, ओके ओके। हेलो सर चाहिँ गुड मर्निङ। के के पर्छ यसको लागि डकुमेन्ट्स विशेष लक्ष्मी भण्डारको लागि?
लक्ष्मी भंडार के लिए आपको फोटो, स्वास्थ्य साथी कार्ड का फोटोकॉपी, बैंक का डिटेल्स और आधार कार्ड का डिटेल्स ये कंपलसरी है। और जिसका पास स्वास्थ्य साथी कार्ड नहीं आया अभी तक, अगर URN generate हो गया वो भी अप्लाई कर सकते हैं URN number लगा के।
ओके, दर्शकमा तपाईँले उहाँबाट सुन्नुभयो कि यदि तपाईँ पनि लक्ष्मी भण्डार तपाईँले भर्नुभएको छैन भने यो जुन उपलब्धि छ होइन, जुन डिटेल्स उहाँले दिनुभएको छ यसलाई तपाईँले सिरोपर गरिकन डकुमेन्ट्सहरू बुझाउन सक्नुहुन्छ, ताकि यो गभर्मेन्टको जुन स्किम छ, गभर्मेन्टको जुन योजना छ, यसलाई तपाईँले यो उपलब्धि त हजुरले उठाउन सक्नुहोस्। दर्शकवृन्द, आज फेरि पनि हामीसँग तामसिङ, थापाधुरा, फुलबारी अनि भिरकमनको आयोजनामा मुन्डा जिपीबाट यो द्वारे सरकारको पहल भइरहेको छ। अहिलेको लागि हामीसँग एकजना कार्यकर्ता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरको नाम बताउनु।
मेरो नाम नर्बु तामाङ।
थापाधुराबाट?
म थापाधुराबाट।
ओके, विशेष यो जुन स्टेजहरू बनाएको छ कति दिन लाग्यो यो?
हाम्रो यो लगभग यो स्टेज बनिनुमा हाम्रो एक हप्ता जति लाग्यो।
हजुर, विशेष अब यो गभर्मेन्टको जुन एउटा यो एकदमै राम्रो पहल हो होइन, हाम्रो मान्छेले हाम्रो गाउँघरमा नै यो जुन उपलब्धिहरू उठाइरहेको छन्, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
अब जस्तो यो द्वारे सरकार है, यो शिविर हाम्रो यो विगत सालदेखि यो भइरहेको छ है। अब यसबाट अब जति पनि हाम्रो लाभार्थीहरू छन् उनीहरू धेरै नै लाभान्वित लाभ उठाइरहेको छ यसको है।
हजुर हजुर
अब विशेष गरेर हामी के भन्न चाहन्छौँ, हामी यो 1 2 3 वार्ड नम्बर है मुन्डा ग्राम पञ्चायत अन्तर्गत पर्ने है। हामी चाहिँ मुन्डा ग्राम पञ्चायतदेखि अलिकति टाढा पर्छौँ र त्यसैले गर्दामा अब यो एउटा हाम्रै पहल र हाम्रो यो मुन्डा ग्राम पञ्चायत अधिकारी है, जुन हामीले उहाँहरूलाई एउटा बिन्ती अर्जी चढाएका थियौँ कि हामीलाई चाहिँ यहाँबाट अब ग्राम पञ्चायत जानुको लागि नभनेको पनि 7-8 किलोमिटर जति टाढो पर्छ, जस्तो हाम्रो भिरकमान, बाङबारी, फुलबारी, यो तामसिङ, थापाधुरा भयो है।
हजुर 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 लाग्छ।
यसैले गर्दामा हामी अब धेरै असुविधा पर्छ।
हजुर
त्यसले गर्दामा हामीले त्यहाँका है हाम्रो पञ्चायत अधिकारीहरूलाई हामीले एउटा अर्जी चढाएको थियौँ र त्यो अर्जी मुताबिक उहाँहरूले हाम्रो अर्जी सुनिदिनु भयो र हामीलाई उहाँ सुखे ब्लकमा है बिडिओहरूलाई पनि उहाँहरूले बिन्ती गरिदिनु भएछ र हाम्रो अर्जीमा नै, हाम्रो अर्जी सुनेर नै है उहाँहरूले हामीलाई यो अलग्गै हाम्रो 1 2 3लाई चाहिँ यो एउटा शिविर आयोजन यो आज 4 तारिक आयोजन गर्ने हामीलाई मौका दिनुभयो र यसको लागि हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर। विशेष हाम्रो मानिसहरूले एकदमै यो उपलब्धि उठाइरहेको छन् होइन, यस साधारण जनताको फिडब्याक कस्तो छ यसलाई लिएर?
है अब यहाँ जति पनि लाभार्थीहरू छन् है उहाँहरूले चाहिँ एकदम यसको त लाभ उठाइरहेको छ। अब यसमा त अब सबैले जान्दछ अहिले सामाजिक सञ्जाल है, जस्तो अब सोसियल मिडियातिर पनि यो आजभन्दा एक महिना जस्तो अगाडि नै यो चर्चाको कुरो रहेको थियो, यो द्वारे क्याम्प भनेर, द्वारे शिविर भनेर है।
हजुर हजुर
त्यसले गर्दामा सबैलाई नै यो सर्वविदित भएको कुरा हो र हामी सामाजिक है, हामी जति कार्यकर्ताहरू छौँ हामीले पनि गाउँमा एउटा सभाहरू डाकेर उहाँहरूलाई यो द्वारे सरकार के हो, यो द्वारे सरकार शिविर के हो भन्ने हामीले उहाँहरूलाई एउटा सम्पूर्ण अब जनाएको थियौँ, अब जानकारीहरू दिएको थियौँ।
ओके,
त्यसै मुताबिक आज यहाँ उनीहरूले अब यो त्यसको लाभ उठाइरहेको छ, जस्तो स्वास्थ्य कार्ड साथी भयो, यो लक्ष्मी भण्डार भयो है, यो एसटी सर्टिफिकेट, अब धेरै छ लाभहरू है, यो अब यसको लाभहरू उठाइरहेको छ।
यस यस ओके। अन्तमा हजुरले यो जुन पहल पश्चिम बङ्गाल सरकारबाट भएको हो, कसरी थ्याङ्क्सफुल हुनुहुन्छ?
एकदमै हामी पश्चिम बङ्गाल सरकारप्रति चाहिँ हामी अब ग्रेटफुलै छौँ है। अब उहाँहरूलाई अब धेरै नै अब धन्यवाद छ। अब जस्तो अब यो दैलोमै सरकार, अब जस्तो हामी अब कहाँ अब विभागतिर है, विभागीय अधिकारी अब त्यहाँतिर हामी जानु सक्दैनौँ र अब गाउँ गाउँमै यस्तो पहलहरू सुरु भएको छ भने अब यसको फाइदा पनि त हामीले लिइरहेको छ नि त।
Yes.
अब त्यसको लागि चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जस्तो हामी टाढो जानु पऱ्यो, जस्तो सुखे ब्लकै जानु पऱ्यो भने कोही बेला हामीलाई असुविधा हुन्छ, त्यहाँ पुगेर हामीले हाम्रो कागजपत्रहरू अब राम्रोसँगले चलाउन सक्दैन, के बिर्सेको हुन्छ, अब यो तिम्रो डकुमेन्ट्सहरू पुगेन भन्छ है।
Okay.
त्यसले गर्दा पनि अब हाम्रो यो दैलोमै सरकार आएको छ, यसको लागि चाहिँ हामी उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद हाम्रो हृदयबाट दिन चाहन्छौँ।
Okay, thank you so much. आयोजनाका एकजना कार्यकर्ता हुनुहुन्थ्यो जससँग हामीले कुराकानी गरेका छौँ। हामी पनि हाम्रो पर्सनल हामी हाम्रो सोनादा क्रोनिकल्स टिमबाट पनि वेस्ट बेङ्गल गभर्मेन्टलाई एकदमै हामी thank you भन्छौँ, धन्यवाद दिन्छौँ जुन पहल यो ठाउँमा विभिन्न जग्गामा भइरहेको छ होइन। अनि यस्तो पहलको हामी अझै आउँदो दिनमा पनि हामीले अपेक्षा राखेका छौँ। हेर्दै गर्नुहोला Sonada Chronicles the voice of common पिपललाई RJ मोसेसको साथमा।
सलाल बग्छ सुनकोशी नदी बालुवा बगरमा।
Bluetooth connected.
प्रतिभा देवी सामने आइए। सूरज आवन देखना है, सादा लगाना है। हाँ, आवन thank you बोलो, thank you बोलो आंटी को। गाड़ी देखছিল তোমার? कितना हुआ फुटबॉल अभी तक? हाँ, हाँ? सब मिला के कितना हुआ मुंडा का? 3000, 3010। Both ठीक। Your target is 6000, 6000 plus, not below than 6000. All the best.
और ये सीटिंग कितना हुआ भाई? 19 हुआ। और एप्लीकेशन कितना है अभी तक? दीदी, एप्लीकेशन कितना है? 158। और डॉक्यूमेंट सब है इसके साथ? वो अलग करके रखा है। ठीक। ये सूरज। ठीक। कितना हुआ फुटफॉल अभी तक? हाँ, हाँ? सब मिला के कितना हुआ मुंडा का? 3000? 3010। Both, both. ठीक, your target is 6000. 6000 plus, not below than 6000. All the best. Application आया है कोई अभी तक? नहीं। अच्छा, स्कूल तो 2 साल से बंद रख दिया था, कैसे आएगा?
कोरोनाको बढ्दो महामारीलाई रोकथाम गर्ने उद्देश्यले आज गोजमुमो अध्यक्ष विमल गुरुङको नेतृत्वमा पुलबजारमा सेनिटाइजेसन कार्यक्रम गरियो। विमल गुरुङ आफू स्वयंले PPE kits लगाएर पुलबजारमा सेनिटाइजेसन गरेका थिए। यसै अवसरमा उनले सबैलाई कोरोनाको महामारीमा जागरुक भएर बस्नुपर्ने पनि जनसाधारणलाई सुझाव दिए। आज सालुकमान भएर पुलबजार आइपुगेका विमल गुरुङले बिजनबारी, रिम्बिक, लोधोमा हुँदै अन्य स्थानतिर पनि सेनिटाइजेसन गर्ने बताएका छन्। उनका साथमा केन्द्रीय युवा मोर्चा महासचिव नोमन राई, महकुमा महासचिव शरण लामा लगायत अन्य प्रतिनिधिहरू पनि उपस्थित थिए।
जति पनि छन् उहाँहरूलाई हार्दिक अभिवादन टक्राउँदै विशेष गरेर म हाम्रा
सम्वर्धना पत्र टक्राउने चाँजो मिलाउनु भएको छ र सो सम्वर्धना पत्र थापाधुरा निवासी श्री नर्बु तामाङज्यूलाई पठन गरिदिन हुन पनि म निवेदन
हृदय मनबाट चुक्न नसकेर यस भेगमा थुप्रै विकासका कार्यहरू सञ्चालन भइरहेको छ। हजुरको निर्देशनमा द्वारे सरकार जस्ता लाभप्रद कार्यक्रमले अझ लाभान्वित बनेका छन् क्षेत्रवासी। अत हजुरको उदार हृदयको सराहना गर्दै हामी सम्पूर्ण क्षेत्रवासी अभिनन्दन प्रकट गर्दछ। साथै आगामी दिनहरू अझ सबल भएर जाउन् भनी दीर्घायुको कामना व्यक्त गर्दछ। भवदीय तामसिङ थापाधुरा भिरकमान भाङबारी फुलबारी वार्ड नम्बर 1, 2, 3 का सम्पूर्ण ग्रामवासी र फेरि पनि हामी 1, 2, 3 सम्पूर्ण वार्डका ग्रामवासीहरूबाट हजुरहरूलाई हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हाम्रा खण्ड विकास अधिकारीज्यूलाई यो अभिनन्दन पत्र उहाँहरूबाट।
नमस्कार दर्शकवृन्द, अन्तिमचोटि स्वागत गर्छु यो विशेष कुराकानीमा। सोनादा Chronicles the Voice of Common Peopleलाई अहिले तपाईँ हेर्दै हुनुहुन्छ, साथ आरजे मोसेसको छ। क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ प्रियमित्र स्वयं प्रधानले। विशेष आज हामीले एउटा प्रोग्रामलाई कभर गऱ्यौँ, जुन प्रोग्राम चाहिँ रिङटोङ अवस्थित तामसिङधुरामा रहेको थियो। द्वारे सरकार, फुलबारी, थापाधुरा अनि भिरकमान अनि भाङबारीको जुन चारवटा गाउँको यो जुन आयोजनामा यो कार्यक्रम भएको थियो। अनि द्वारे सरकारमा धेरै सुविस्ताहरू भइरहेछ होइन। अहिले जुन कुराहरू हामीले ब्लकमा गएर गर्नुपर्ने कार्यक्रम चाहिँ अहिले हाम्रै घर आँगनमा भइरहेको छ। यो पहलको लागि विशेष हामी पश्चिम बङ्गाल सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हजुरहरूलाई एउटा विशेष सूचना पनि छ, तपाईँहरूले अहिलेसम्म गर्नुभएको छैन, मेरो पनि धेरै कुराहरू थाँतीमा रहेको छ, एसटी बनाउनुपर्छ, एससी बनाउनुपर्छ होइन, लक्ष्मी भण्डारको योजना मैले गरेको छैन भन्ने तपाईँलाई लागिरहेको छ भने 15 सेप्टेम्बर 2021 को दिन फेरि पनि मुन्डा चौबारीमा यो क्याम्प हुनेछ, जहाँ तपाईँले गएर यो उपलब्धि उठाउन सक्नुहुन्छ। कार्यक्रम यो आजको जुन विशेष प्रोग्राम के कस्तो भयो, तपाईँले प्रतिक्रिया दिन चाहनुहुन्छ भने हजुरले यहाँ नम्बर देख्दै हुनुहुन्छ, यो नम्बरमा सोही तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। कहीँ हाम्रो त्रुटि भइरहेको छ भने पनि तपाईँले हाम्रो त्रुटि पनि देखाइदिनुहोस्, चाहे ताकि हामी आउँदो दिनमा राम्रो कार्यक्रम लिएर आउन सकौँ। अहिलेको लागि बिदा हुन्छु, तपाईँको समय शुभ रहोस्।